त्यो चाहिँ हाम्रो डनिङ रुम र स्टाफ रुम यही भइहाल्यो, जसमा चाहिँ हामीले अब के अरे पिपी लगाउने, त्यसपछि स्टाफहरू बस्ने चाहिँ यो रुम भयो होइन। त्यही गयो। अब पेसेन्ट आउनु भएपछि चाहिँ बल्ल हाम्रो यहाँबाट सुरु हुन्छ। यहाँ पनि अब पेसेन्टको लागि चाहिँ हाम्रो चारवटा क्याबिनहरू छन् होइन, छुट्टै छुट्टै आइसोलेसन रुमहरू छन् चारवटा। अनि यो जुन 7 नम्बर देख्नुभएको छ त्यो चाहिँ डकिङ रुम हो, यतापट्टि हाम्रो स्टेसन छ। अनि यहाँ अगाडि चाहिँ हाम्रो यहाँ जो ड्युटीमा स्टाफ बस्नुहुन्छ उहाँको लागि चाहिँ रेस्ट रुम छ होइन। अब हाम्रो रुमहरूमा चाहिँ यसरी हामीले छुट्याएको छ, एउटा रुम। खासमा धेरै जति थोरै सामान भयो त्यति सेफ हो कि, किनभने धेरै सामान भयो भने सबै सामानबाट कन्टामिनेट हुन सक्ने चान्स भयो नि त होइन। त्यही भएर अब बेड त चाहिहाल्यो उहाँको लागि, अनि एउटा यो लकर भइहाल्यो, बेड भइहाल्यो, एउटा लकर भइहाल्यो उहाँको सामानहरू राख्नुको लागि, मेडिसिनहरू राख्नुको लागि होइन, त्यसपछि थर्मोमिटरहरू उहाँहरूको लागि चाहिने सामानहरू राख्नुको लागि भइहाल्यो। अनि हामीले इच रुममा चाहिँ डस्टबिन पनि यसरी छुट्टा राखेका छौँ, जुन रेड डस्टबिनमा चाहिँ उहाँको जुन सेक्रेसनहरू हुन्छ नि त होइन, तिनीहरू राख्नुको लागि, अनि अरूहरू राख्नुको लागि चाहिँ ब्लू डस्टबिन गरेर चाहिँ राखेका छौँ। अनि यो रुममा चाहिँ यदि अलिकति सिरियस नै भनौँ होइन, जो स्टेबल नभएको पेसेन्ट भयो भने चाहिँ हामी यो मोनिटरहरू राखेर चाहिँ यो एउटा रुममा चाहिँ त्यसरी चाहिँ हामीले सेटअप गरेका छौँ। के अरे गएर अर्का मान्छेले चाहिँ सार्ने भयो। अर्को भनेको चाहिँ हाम्रो कन्ट्याक्टबाट, डाइरेक्ट कन्ट्याक्टबाट पनि सर्छ कि भनेर छ होइन। यसको चाहिँ जुन फर्स्ट स्टेज भनेको चाहिँ यदि बाहिरबाट जुन ठाउँमा चाहिँ ओरिजिन भएको छ होइन, जुन ठाउँबाट चाहिँ त्यो के अरे भाइरस ओरिजिन भएको छ त्यो ठाउँमा गएको छ अथवा चाहिँ जुन जुन ठाउँमा फैलेको छ त्यो देशबाट आएकोहरूलाई मात्र भएको छ भने त्यो चाहिँ हामी फर्स्ट स्टेज भन्छौँ। अब यदि हाम्रै देशमा भएकोलाई पनि उनीहरूले चाहिँ सारेको छ भने चाहिँ त्यसलाई हामी सेकेन्ड स्टेज भन्छौँ होइन। अब त्यसपछि चाहिँ सबैजनालाई नै अब एउटा कम्युनिटीको चाहिँ सबै मान्छेलाई नै भएको छ भने चाहिँ त्यसलाई हामी थर्ड स्टेज भन्छौँ, कम्युनिटी ट्रान्समिसन पनि भन्छ त्यसलाई चाहिँ। र फोर्थ स्टेज भनेको चाहिँ अब सबैजनालाई नै भयो, महामारी फैल्यो भने त्यसलाई हामी चाहिँ फोर्थ स्टेज भन्छौँ। हाम्रो यो आइसोलेसनमा भनेको चाहिँ खासमा अहिलेलाई चाहिँ हामीलाई भनेअनुसार चाहिँ सस्पेक्टेड केसहरू भनेको शङ्कास्पद मात्रै होइन, जसलाई चाहिँ शङ्का गरेको छ, लक्षणहरू देखेको छ, तर उनीहरूको चाहिँ के अरे टेस्टको लागि पठाएको छ, रिपोर्ट नआएको, त्यस्तो केसेसलाई राख्ने। केही गरेर पोजिटिभ आयो उनीहरूलाई केयर गर्नु पऱ्यो भने चाहिँ हाम्रो उता जाइका बिल्डिङ भनेर छ कि, त्यहाँ चाहिँ छुट्टै आइसोलेसन र को आइसियु बेड भनेर छुट्याएको छ, त्यहाँ पठाउने भनेर छ अहिलेसम्मलाई चाहिँ। यहाँ चाहिँ रिपोर्ट नआउन्जेलसम्मको लागि चाहिँ हामीले राख्ने भनेर बनाएको यो चाहिँ।